अब चाहिँ के बेच्नु हुँदैछ?
हजुर, वाचिपा।
यो हो?
हजुर, वाचिपा।
बेच्नु हुँदैछ? कति बेच्नुभयो?
त्यो चाहिँ मलाई थाहा
हो र? हामीलाई दुई ठाउँ सरुवा ल, एक बोतल ल। यहाँ बस्छौँ हामी। के भन्छ यसलाई?
वाचिपा।
वाचिपा।
वाचिपा दाजु।
खाँदबारीको वाचिपा अब चाखिँदैछ कस्तो छ। खाँदबारीकै जस्तो यहाँ सरुवा पनि छ। यो सबै सकिन्छ होला होइन एक ड्रम?
हजुर।
अघि एक ड्रम सकिसक्यो?
दुई।
दुई ड्रम सकिसक्यो है?
हजुर।
मिठो रहेछ वाचिपा चाहिँ, मिठो रहेछ। यो पनि पातलो पातलो भए पनि कडक रहेछ।
केन्द्र निर्माणका लागि रु 10,000। रु 10,000।
स्पेसल सरुवा खाइवरी अब हामी चाहिँ लाग्दैछौँ बजारभित्रतिर एकछिन। किन्नुभएको? कति पर्दो रहेछ?
यो 100 रुपियाँ।
ल, 100 रुपियाँमा हावा खानु पाइयो एसीको, होइन?
र साकेला टोलीको सिमी खुवाउने कार्यक्रम हामीले अलिक नयाँ ढङ्गले छिटो तरिकाले गर्ने कोसिस गरिरहेका छौँ समय अभावका कारण। र त्योभन्दा अगाडि म एउटा सूचना वाचन गर्न चाहन्छु। कन्काई 2 सुरुङ्गाबाट आउनुभएका साकेला टोलीका कलाकार बहिनीको खुट्टामा लाउने चाँदीको कली, चाँदीको 12 तोलाको कली माथिको स्थान वरपर हराइरहेको हुँदा भेट्नुहुने जो कोही महानुभावहरूले सम्बन्धित व्यक्तिमा अथवा स्टेजमा बुझाइदिनु हामी आयोजक समिति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
किराँत राई आयोगका महान साकेला पर्व 5084 काँक्रे भिट्टा कार्य समितिबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ।
सुरुङ्गा टोलीबाट उपस्थित हुनुभएका साकेला सिमी समूहका कलाकार बहिनीको खुट्टामा लाउने चाँदीको कली रहेको छ। जो कोही भेट्नुहुने महानुभावहरूले सम्बन्धित व्यक्ति वा स्टेजमा बुझाइदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र पुनः म जानकारी गराउन चाहन्छु, यो साकेला परिसरभित्र सबै प्रकारका मान्छेहरू हुन्छन्। त्यसै हुनाले यो भिडभित्र तपाईँको पकेट सुरक्षित छ भनेर पनि एकचोटि सम्झिदिनु हुन सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथि चुलाचुली गाउँपालिका इलामका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यूलाई स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु न। सशस्त्र प्रहरी बल 38 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक युवान कुमार खड्काज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो चाहिँ किराँत राई आयोगका कमल साकेला सिले लाक्छाम कमल नगरपालिकाबाट आउनुभएको छ।
मैले अघिदेखि उद्घोष गरिरहेको छु। विशिष्ट अतिथि आजका चुलाचुली गाउँपालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यू, यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म पुनः हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो झोले भाइहरू, ए
समापन कार्यक्रममा धेरै कुरा गर्न मन थियो, तथापि पनि म एउटै कुरा मात्रै भन्न चाहन्छु। यो मुलुक चार जात 32 वर्णको साझा भूमिबारे हो।
हाम्रो किराँत राई आयोगका कमल चार झापा डल्पादेवी साकेला टोली लाक्छाम आउनुभएको छ यहाँ।
यो चार जात 32 वर्णमा सबै जात जाति यो देशमा भाषिक, धार्मिक, राजनीतिक, सांस्कृतिक र आर्थिक रूपमा समान पहुँच हुनुपर्छ भन्ने मान्यता राख्दछ।
ओ
त्यसर्थ यो चार जात 32 वर्णमा सबैको अस्तित्व हुने गरी सबै वर्गको समान अस्तित्व हुने गरी अगाडि बढाउनुपर्छ। यदि त्यो भएन भने एकै जातको एउटै मात्रै फुल कमलामा फुलाउने हो भने यो देशले अनिष्ट भोग्छ र यो देश अनुगामी कतातिर जान्छ भन्ने अबको सरकार प्रदेशदेखि सङ्घीय सरकारको यही उद्घोष गर्छ। त्यसर्थ मैले अहिले यहाँ भनेको
अहिले चाहिँ हाम्रो झापाको अन्तिम कार्यक्रम हो, 2000 5084 को अन्तिम साकेला कार्यक्रम।
म कमल गाउँपालिकाको अध्यक्ष भइसकेको यो अगाडि देविते भएको सशस्त्र क्याम्प अगाडिको दाँतीवारा सशस्त्र क्याम्प अगाडिको आदिवासी रङ्गशालाको विषयमा थोरै कुरा राख्न म चाहन्छु। विवादका कुराहरू सबै हामीले बिर्सिसक्यौँ, हामी त्यहाँ जान चाहन्नौँ। हिजो पहाड कसले दाबी गर्यो, कसले मेरो भन्दै आयो र सदियौँदेखि हजारौँ किराँतीहरूको चिहानलाई आज हामीले युवा खेलकुद क्षेत्र जोडेको आदिवासी रङ्गशाला बनाउनको लागि हामीले आफ्ना पिता पुर्खाको चिहान गऱ्यौँ र त्यो आज विवाद अन्त भएको छ। तर पनि हामीले भन्दै आएको छौँ, यो मुलुकमा हामी भूमिपुत्र किराँतीहरूको चिहानलाई विस्थापित गरी अब राज्यले त्यो ठाउँमा लगानी गर्नुपर्छ र अघिल्लो सरकारले 1 करोड विनियोजन गरेर कमलको आँखा अगाडि रङ्गशाला निर्माण बनेको छ।
हाम्रो सानो सानो कलाकार भाइ बहिनीहरूले पनि मजाले ढोलको तालमा ताल, झेम्टाको तालमा ताल मिलाएर नाचिरहनु भएको छ।
ठुलो पर्खाल 1 करोडको पर्खाल बनेको छ।
अहिले चाहिँ यो साकेला टोली कमल 4 झापाका कलाकार भाइ बहिनीहरू हुन्।
अहिलेको वर्तमान सङ्घीय सरकार र प्रदेश सरकारले आदिवासी रङ्गशाला निर्माणको लागि तमाम आदिवासी हितको लागि र त्यहाँका युवा वर्गहरूलाई खेलकुदको माध्यमबाट अगाडि बढाउने, युवाहरूलाई देश विकास र अनुशासन र गतिशील बनाउनको लागि जुन तरिकाले बजेट हामीले माग गरेका छौँ, प्रदेश र सङ्घलाई यदि बजेट समयमै बजेट निकासा भएन, विनियोजन गरेन भने आगामी दिन यी सरकारले भोग्नेछ र यी हामी जनजाति आदिवासीले पाइ पाइ पैसा असुल उठाएर पनि हामी आदिवासी रङ्गशाला निर्माण गर्नेछौँ भन्ने उद्घोषका साथ र स्थानीय सरकारले कमल गाउँपालिकामा सबै जात जाति धर्म भाषा संस्कृतिको लागि योजनाबद्ध रूपले अगाडि बढेको छ।
उम्दा तरिकाले नाचिरहनु भएको छ। एकदम फुर्ती तरिकाले, एकदम एनर्जेटिक तरिकाले नाचिरहनु भएको छ हाम्रो भाइ बहिनीहरू।
सबैलाई समान इज्जतका साथ हामीले अगाडि बढाएका छौँ।
चल्ले
यहाँले अनुभूति गर्नुभएको छ। यसै वर्ष मात्रै हामीले सन्तान जातिको लागि स्थानीय विधा एक दिने विधा हामीले दिएका छौँ र अन्य समुदायहरूको पनि त्यस्ता चाडपर्वहरू यहाँहरूको दुःख सुख धर्म संस्कृति जगेडा गर्नको लागि माग गर्नुभयो भने हामी यहाँहरूको साथमा सबै वर्गलाई, सबै धर्मलाई, सबै जात जाति, सबै वर्ग, सबै पक्षलाई हामी समान रूपले व्यवहार गर्नेछौँ। यही उद्घोष गर्दै आजको यस समापन कार्यक्रम भव्य र सभ्य रूपले
भातेले काट्ने हो कि?
धेरै धेरै धन्यवाद आदरणीय कमल गाउँपालिका झापाका अध्यक्ष हुकुमसिंह राईज्यूलाई।
सोइ सोइ सोइ।
त्यसै गरी यति बेला अतिथि आसन ग्रहणको क्रममा म जोड्न चाहन्छु किराँत राई याखा केन्द्रीय कार्य समितिका सहकोषाध्यक्ष सुशील राईज्यूको उपस्थिति रहेको छ। यहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र समय व्यस्तताको ख्याल गर्दै कमल चारको समय सक्यो।
ल टाइम सक्यो भनेर हाम्रो स्टेजबाट आइसक्यो। हमारे बाते फेरि भेटौँला। सोइ सोइ ओ सोइ सोइ ला। आराले भेटौँला, नमरे बाँचे फेरि भेटौँला भन्दै हाम्रो कलाकार भाइ बहिनीहरू जाने बेला भेटौँला, नमरे बाँचे फेरि भेटौँला। सोइ सोइला सोइ सोइला।
पुनः कार्यक्रममा धन्यवाद कार्यक्रममा जोड्न चाहन्छु। यालामा किराँत खुम्बु राई सांस्कृतिक संस्थान बागडोगरा तराई दार्जिलिङ भारतबाट र किराँत राई अनुष्ठान केन्द्र निर्माणका लागि रु 10,000 सहयोग गर्ने भन्नुभएको छ र सहयोग रकम ग्रहण गरिदिनुको लागि म किराँत झापाका कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गर्नका लागि यालामा किराँत खुम्बु राई सांस्कृतिक संस्थान बागडोगराका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कमल सर, तपाईँको समय समाप्त भएको छ।
अगाडि आइदिनु पनि म अनुरोध गर्न चाहन्छु।
कमल सर, तपाईँको समय समाप्त भइसकेको छ। र
त्यस्तै गरी
सुनसरी साकेला सिमी टोली, सुनसरी साकेला टोली,
मैले अघि पनि उद्घोष गरेको थिएँ, आजको यस कार्यक्रमका विशिष्ट अतिथि चुलाचुली गाउँपालिका इलामका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यूको उपस्थित रहेको छ। यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिव सतासी साकेला सिमी टोली,
त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा म हिन्दू अध्ययन केन्द्र झापाका अध्यक्ष हुनुहुन्छ रमेश राईज्यूबाट रु 10,000 दिने भन्नुभएको छ। यहाँलाई पनि हामी झापा जिल्ला समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
भेटौँला, नमरे बाँचे फेरि भेटौँला भन्दै हाम्रो भाइ बहिनीहरू निस्किँदै हुनुहुन्छ स्टेजबाट। Bye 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 bye. अब अर्को साल भेट्ने। भाइको खुकुरी चाहिँ खतरा हो के, अब अर्को साल भेट्ने होइन। बाई बाई, लडिन्छ है लडिन्छ। बाई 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 बाई। भाइको खुकुरीलाई लाग्छ है, खुकुरीले लाग्छ। बाई बाई। ल अर्को साल भेट्ने होइन, फेरि फेरि भेटौँला। सोइ सोइला सोइ सोइला सोइ। बाई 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 बाई। ढोलेहरूलाई बाई बाई।
पत्ता नहालिदिने मलाई चाहिँ
बस्ने ठाउँै छैन त हौ,
भइहाल्यो, दिनुहोस् हाम्रो
कहाँ बसेर खानु? चौरमा बसेर खानु हो। मेरो भाइ बस्ने ठाउँ छैन, बस्ने ठाउँ छैन,
बस्ने ठाउँ त प्याक छ दाइ, पछाडि हेर्नुहोस् न।
पछाडि छ, सबै प्याक रहेछ।
हजुर, प्याक छ।
यस्तो चट्टा चट्टा भए पनि हुन्थ्यो नि है।
यो सरुवा।
ल बस्ने ठाउँ त प्याक रे। ओ परतिर छ ठाउँ हेरेर भुइँमा बसेर खानु।
होइन, म आउँछु। मैले यहाँ मागेको माग्नु आएको के।
वाचिपा खाने ठाउँ पुरा प्याक छ। मेरो दिदी आराम हुनुहुन्छ है? है ल ल, हामीलाई होइन यहाँ बुनु छ, ऊ पछाडि बसिरहेछ। हामीलाई दुई ठाउँ अनि उयो
ल हजुर, ल हजुर, मेरो 12वटा चाहिँ नि त्यो
अनि उयो ल के अरे एउटा सरुवा ल, एक बोतल ल। यहाँ बस्छौँ हामी, एक बोतल सरुवा क्या। अँ अनि यो वाचिपा होइन, वाचिपा ल्याइदिनु न ल, यहीँ छौँ, यहाँ नजिकै ल। ओ के भयो, फुस्क्यो? अब मलाई त आउँदैन बाट्नु, मजाले बाटिदिनु ल। मिठो रहेछ वाचिपा चाहिँ, मिठो रहेछ। यो पनि पातलो पातलो भए पनि कडक रहेछ, मिठै छ होइन वाचिपा। तितो त्यति छैन, धेरै तितो लगाएको रहेनछ। टक्कसँगले हाम्रो
तर मलाई चाहिँ फेरि वाचिपा चाहिँ तितो मनपर्छ दाजु।
हो टक्क। अब वाची
हामी घरमा बनाएर खान्छौँ, तितो बनाएर खान्छौँ।
तितो चाहिँ ठिक हुन्छ, हामी रस चाहिँ ठिक हुन्छ होला है। के भन्छ यसलाई?
वाचिपा, वाचिपा दाजु।
वाचिपा, खाँदबारीको वाचिपा। अब चाखिँदैछ कस्तो छ, खाँदबारीकै जस्तो यहाँ सरुवा पनि छ। सरुवा चाहिँ कस्तो छ होइन, खाँदबारीकै अरे दुइटै। अब let's see, अब यहाँ हाम्रो टक्कसँगले अब खाजा खाने हो हामी।
हो कि जस्तो भनेर सोधेको मैले।
सरुवा सरुवा आज कति बोतल भर्नुभयो भन्नु त?
सरुवा।
नट डाँटी 20-25 मात्रै?
मैले 20-25। हजुर।
अघि चाहिँ भर्नु भएन,
अघि भरेको अनि अहिले फेरि।
अहिले फेरि नपुगेर हो। आज टन्न खपत हुँदैछ,
त्यस्तै हो। हजुर।
टन्न खपत हुँदैछ है।
हजुर।
यसको एक बोतलको दाम चाहिँ कति अरे?
यसको 200।
200।
हजुर।
रु 200मा तुरुन्त पाइनेछ होइन।
हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी उलाबारी।
ए उलाबारीदेखि आउनुभएको हो?
हजुर।
ए उलाबारी कतातिरबाट?
उलाबारी 4तिरबाट।
ए यो सबै टोली नै उलाबारीबाट आउनुभएको हो?
होइन, आधी चाहिँ दमकबाट, आधी उलाबारी।
ए हजुर। ए
हजुर।
अब यो सबै सकिन्छ होला होइन एक ड्रम?
हजुर।
अघि एक ड्रम सकिसक्यो, दुई ड्रम सकिसक्यो है।
2। हजुर।
ओहो आज लास्टै खपत, मिठो रहेछ।
मिठो रहेछ नि त।
अझै खाने हो?
भयो दाजु, भयो खानु।
पुग्यो? मिठो दामी रहेछ। अब हाम्रो पुनुले त्यो ध्यान दिएर भर्नु हुँदैछ। आज।
दुई ड्रम सकिसक्यो होइन त?
हजुर।
है, अब यो लास्ट 3 ड्रम होइन, यो 3 ड्रम सकिसकेपछि चाहिँ सबै सकिन्छ होला है।
हजुर। अब खोइ एक दुईवटा मान्छे छ यहाँ।
ए अझै छ है? ए अझै रहेछ अर्को ड्रम पनि। अब हामी चाहिँ अब यहाँ पुरा सरुवा खाएर होइन, अनि वाचिपा खाएर अब हामी के अरे यो उसको नाम के अरे वाचिपा के पो भनेर
वाचिपा घर।
वाचिपा घर।
वाचिपा घरबाट अब हामी जाँदैछौँ। अब हाम्रो बहिनीले मिठो खुवाइदिनु भयो, धेरै धेरै धन्यवाद ल। Okay bye bye.
By.
अब चाहिँ के बेच्नु हुँदैछ?
हजुर वाचिपा।
यो हो बेच्नु हुँदैछ?
हजुर वाचिपा।
कति बेच्नुभयो
त्यो चाहिँ मलाई थाहा भएन।
हो र? ए अब लास्टै सबैजना बिजी बिजी हुनुहुन्छ आज यहाँ। वाचिपा पनि सकिनु आँटेछ, अब अन्तिम अन्तिम हुँदैछ, यहाँ पनि सकिनु आँटेछ होइन?
यहाँ छ दाजु।
ए यहाँ पनि रहेछ अझै। ल अब हामी चाहिँ वाचिपा घरबाट बिदा हुँदैछौँ। वाचिपा खाइवरी यसरी यहाँ बियर पानी राख्नु भएको रहेछ, चिसो है होइन? अनि अब वाचिपा घरबाट हामी चाहिँ लाग्दैछौँ। अब रोदिङ वाचिपा घर आँकबारीको स्पेसल सरुवा खाइवरी अब हामी चाहिँ लाग्दैछौँ बजारभित्रतिर एकछिन होइन। अब हामी एकछिन बजार जाने। किन्नु भएको कि फोटो मात्रै खिच्नु भएको?
आमा।
फोटो मात्रै खिच्नु भएको, किन्नु भएको?
होइन, किनेको।
किन्नु भएको कति पर्दो रहेछ?
हजुर हजुर, यो 100 रुपियाँ।
ल 100 रुपियाँमा हावा खानु पाइयो एसीको होइन?
हजुर,
तपाईँले पनि किन्नुभयो?
मैले पनि मेहेन्दी लाउने, मेहेन्दी लिम्बू
तपाईँ राई कि लिम्बू हो? लिम्बू हो, त्यही भएर यो लाउनु भएको।
सिलाङ।
अहिले बेला राईको बेला त राईको यस्तो लाउनुपर्छ है।
मलाई राईको पनि किन्ने भनेको अब भाइ।
ल किनिहाल्नु, यहाँ हाम्रो मुन्दुम कलेक्सन छ, बाटोमै किनिहाल्नुहोस्, धेरै पर्दैन। यता पनि लिम्बू नै हो।
लिम्बू नै हो।
आमामा यो चाहिँ के हो, यसलाई के भन्छ?
सिलाङ सागमा होइन,
हामी लिम्बू राई एउटै हो, हामी किराँती एउटै, दाजुभाइ एउटै हो।
दाजुभाइ एउटा, दाजुभाइ एउटा है, तर तपाईँको यो मिलेन नि त,
पनि राई पनि
यो मिल्यो।
यो फाल्टै हो, यो फाल्टै लाउनुपर्छ।
म लिम्बू हो नि त, अनि
लिम्बू राई
आधी लिम्बू आधी राई,
राई आधी राई।
राई पनि।
तर नाच्नु दिँदैन रहेछ नि त, साकेलामा नाच्नु दिँदैन रहेछ। म अस्ति लिम्बू र राईकै लगाएर गएको, दिएन, नाच्नै दिएन। यो मिल्दैन भन क्या, त्यही भएर नियममा बाँधिनु पर्यो।
ठिकै छ, नियममा बाँधिनु।
राईको राईकै लाउनुहोस्, लिम्बूको कार्यक्रम जाँदा यो लगाएर जाने हो।
ल हस् हस्, धन्यवाद, सेवा।
ओके बाई बाई, सेवा।